गीतकार उहाँलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। उहाँ हुनुहुन्छ नरेन्द्र प्यासीजी। र नरेन्द्रजी, हजुरलाई हाम्रो सङ्घर्ष जिन्दगी कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब भनौँ न, नरेन्द्र प्यासी भनेर चर्चित एकजना गायक भनेर सबैले चिन्नुहुन्छ होइन, नाम भन्ने बित्तिकै त्यो त थाहा भइहाल्छ।
अब चर्चित गराइदिनु भयो दर्शक श्रोताहरूले भनौँ।
हजुर, त्यही त, दर्शक श्रोताहरूले गर्नुहुन्छ चर्चित, आफू त चर्चित कहिले पनि हुन सकिँदैन होइन, दर्शक श्रोता र मिडिया पनि भनौँ न।
हजुर हजुर, त्यसमै पर्छ सबैजना।
अब मिडियाबाट, हजुर, मिडियाबाट ब्रोडकास्ट भइसकेपछि श्रोतासम्म पुग्छ, अनि श्रोताले सुनिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ अब चिनिनु भयो भनौँ न।
हजुर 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 हजुर
अब भनौँ न, हालै अब तपाईँ अमेरिका हुनुहुन्छ भनेर सुनिन्छ होइन, अब आउनु भएको थियो, त्यही भएर आज हामी यहाँ कार्यक्रममा यहाँ बोलाउन सक्यौँ हजुरलाई होइन।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
अब भनौँ न, जसरी अब काठमाडौँबाट एउटा ठिटो एकजना गायक, सङ्गीतकार, कम्पोजर, लिरिक्स भनौँ न भएर तपाईँ आज अमेरिकासम्मको यात्रा जुन गर्नुभयो, पुग्नुभयो, त्यहाँसम्मको जुन पुग्दाखेरिका चुनौती, जुन सङ्घर्ष, कस्तो कस्तो सङ्घर्ष भोग्नु पर्यो होला त तपाईँले?
अब खासै मैले अब त्यस्तो सङ्घर्ष भने त्यहाँ गएर त अब म सङ्घर्ष गर्छु नै भन्ने हिसाबले त होइन, प्रोग्राम गर्नु गएँ भनौँ न होइन।
हजुर हजुर,
त्यसको अब त्यस पश्चात चाहिँ अब बस्नु यहाँ पनि अब जस थुप्रै अवसरहरू पाइँदो रहेछ भनेर त्यो हिसाबले बस्यो होइन।
हो हो, हजुर
तर अब हो सङ्घर्ष थियो, तर त्यस्तो धेरै भने खासै भएको म कति अब 4-5 वर्ष मात्र भयो म गएको चाहिँ।
हजुर हजुर
तर धेरै आउनु जाने चाहिँ धेरै गर्थेँ म, धेरै त्यहाँ बस्दिन्थेँ, 5-6 महिना आउने जाने गरेको।
हजुर।
त्यसले गर्दाखेरि धेरै सङ्घर्ष गरेको छैन, तर पछि सङ्घर्ष गर्नुपर्ने होला कि भन्ने लागिरहेछ।
अब गर्नुपर्ने सङ्घर्षको उसमा चाहिँ पाइला मात्रै सार्दै हुनुहुन्छ भन्नाले अब सङ्घर्ष उतैतिर गर्ने विचार कि आफ्नै देशमा?
हजुर, पाइला छैन। हजुर, होइन, सङ्घर्ष उता पनि गर्ने अब बच्चाहरूको लागि होइन, अब उनीहरूको भविष्यको लागि सङ्घर्ष गर्दै जाउँ।
हजुर,
अब कता कता हुन्छ, यो लेखेको हुन्छ देखेको हुँदैन भन्छ नि होइन।
त्यो त हो,
जहाँसम्म जति लेखेको हुन्छ त्यति हुन्छ।
त्यो त हो, जति लेखेको त्यति हुन्छ होइन, लेखेको मात्रै पाइन्छ, देखेर पाइँदैन भने जस्तो।
हजुर हजुर।
तर यस्तो हुन्छ, अब भनौँ न, तपाईँ एकजना अहिले रेकर्डिङको सिलसिलामा आउनु भएको हो कि भेटघाट?
भेटघाट भन्दा पनि अब अलिअलि रेकर्डिङ पनि मेरो अलिकति दाँतको यो उपचार पनि थियो, मेरो गर्नुपर्ने थियो।
हजुर हजुर
अनि अब 2-3 वर्ष भयो, योपालि धेरै भयो म नआएको भएर। अनि यसो साथीभाइसँग भेटघाट पनि रेकर्डिङ त हुन्छ नै होइन।
हजुर हजुर
जस अहिलेसम्म माया गरेर मलाई चाहिँ म आएको खण्डमा चाहिँ गीत ल दाइ भन्ने भाइहरूले ल छ है गीतहरू गर्नुपर्ने छ भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर,
जस माया पाइरहेको छु, त्यसले गर्दाखेरि पनि म आइरहन्छु।
आइरहन्छ। हजुर, भनौँ न, गीत गाउन बोलाएपछि चाहिँ अब देशको माया याद आउँछ, नत्र भने आउँदैन भनौँ न।
हजुर हजुर, होइन त्यसको माया त आउँछ नि, तर कस्तो भने अब मैले कतिफेर भन्छु नि, कुर्सीमा बसेर काम नगर्नु र कुर्सीमा नबसेर काम गर्नुको मूल्याङ्कन कसो गर्नुहुन्छ भन्छु म चाहिँ नि।
हजुर हजुर,
अब यहाँ नबसे भन्दैमा देशको मायै छैन भन्न मिल्दैन होइन।
मिल्दैन।
अब हामी त्यहाँ बसेर जहाँ बसे पनि आफ्नो एउटा कल्चर त बिर्सिने कहिले कुरै भएन, किन हामी जन्मेको भयो।
हजुर, हो
अब कहिले कति कुराहरू अब बाध्यताले गर्दाखेरि बस्नुपर्ने त्यो छुट्टै एउटा अवस्था हुन्छ होइन।
हो हो हो।
त्यति मात्र हो खास चाहिँ।
हजुर, अब भनौँ न, तपाईँ उहाँदेखि आउनुभयो होइन, यहाँ आएर अब गीत त तपाईँले कलेक्सन एल्बममा गीत गरिरहनु भएको छ।
गाइरहेको छु हजुर।
हजुर, अब एकजना गीतकार पनि हुनुहुन्छ भनेर थाहा छ होइन?
हजुर, म ए होइन, म गीत त त्यो फाटाफुट्टीले त्यस्तो गीतकारको रूपमा चाहिँ होइन, मैले सङ्गीत चाहिँ गरेको छु थुप्रै भनौँ न नेपालमा होइन, बाहिर पनि गरेँ।
हजुर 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 हजुर, भन्नाले सङ्गीत र कम्पोज र गाउने चाहिँ आफू, हजुर, दुइटा मात्रै।
हजुर र मेरो गायन र हजुर गायन र मेरो सङ्गीतको मात्र। हजुर,
हजुर, भन्नाले अब भनौँ न, कम्पोज भन्दा तपाईँले प्लेब्याक फिल्मतिर पनि कम्पोज।
मैले गरेको छु। हजुर हजुर
हजुर, अब यस्तो हुन्छ, भनौँ न, तपाईँ अब यहाँ नेपालमा जुन बस्दाखेरि अब भनौँ 4 वर्ष मात्रै भयो बाहिर जानुभएको भन्नुभयो होइन, अब यहाँ हुँदाखेरि एक किसिमको भनौँ न, यहाँको जुन माहौल तपाईँ हुँदाखेरिको जुन इन्भाइरोमेन्ट थियो सङ्गीतको र अहिलेको इन्भाइरोमेन्टमा कतिको फरक लाग्छ त?
हजुर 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 हजुर। फरक त अब त्यही हो कि अब जुन म जहिले पनि बोलिरहन्छु, अब यो अहिलेको जुन सङ्गीतहरू छ नि, म चाहिँ कस्तो भने अब चल्ने भन्दा पनि चलिरहने हेर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर
अब चल्ने भनेपछि त अब एकछिनमा चल्ने फेरि त्यो म चाहिँ चलिरहनेमा जाने। त्यसले गर्दाखेरि अहिलेको गीत नराम्रो भन्नु खोजेको होइन। अब कस्तो भने अब अहिलेको अब भनौँ न पहिलाको कुन वातावरण थियो र कुन टाइपको चाहिँ सिर्जना भयो गीतहरू होइन, त्यसमा पनि भर पर्छ होइन।
हजुर, हो,
त्यसमा पनि अब अहिलेको चाहिँ अलिकति अब अर्कै फेरि अवस्था छ अहिलेको सङ्गीतको बजारमा पनि होइन। अब गीत पनि त्यस्तै खालको आइरहेछ, अब प्रभाव पनि त्यस्तै भइरहेछ होइन।
हजुर,
अब एक अर्काको गीतको सङ्गीतको प्रभाव, बाहिरी सङ्गीतको प्रभाव, त्यसले गर्दाखेरि पनि अलिकति अब चेन्ज चाहिँ हुनु भएको छ र हुनु पनि पर्छ।
प्रभाव,
त्यो हामी पहिला कति सानो अहिले यत्रो भयौँ भनेपछि त होइन, हामी त्यत्रै भइदिने कुरो हुँदैन नि।
हजुर हजुर
मान्छेले एउटा मान्छेले नहेरेको मात्र हो, यहाँ सेकेन्ड पछि मतलब मिनेट, मिनेटपछि अब घन्टा भन्ने जुन आइरहन्छ नि, हामी सेकेन्ड सेकेन्डमा परिवर्तन भएको छ कि हामीले नदेखे मात्र हो, हामीले किनभने हामीले नबुझे मात्र हो कि किन त्यो टाइम भने त्यो त्यति भित्रमा हामी चाहिँ परिवर्तन भएको छौँ हामी होइन।
हजुर हजुर हजुर, हो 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 हो,
त्यसले गर्दाखेरि अब सङ्गीत पनि हुनुपर्छ। एउटा कुरा मलाई के लाग्छ भने अब जस्तै सङ्गीतमा चेन्ज भयो भने हाम्रो शब्दमा चाहिँ हाम्रो मौलिकता चाहिँ चेन्ज हुनु भएन भन्ने यो विषयमा म जहिले पनि यही कुरा गर्छु कि हाम्रो शब्दलाई बिगारेर गाउनु चाहिँ भएन कि।
हजुर हजुर
अच्छा तिमीले मलाई माया गर्यो भन्ने त्यसलाई बिगारेर चाहिँ एकदम होइन त्यो इङ्ग्लिस गाएको हो कि के गाएको त्यो चाहिँ गर्नुहुन्न भन्ने कुरा कि। म त्यसो अब हुन त मैले कसैलाई त्यस्तो आक्षेप लगाएको होइन, मैले खालि एउटा के भने त्यो विकृति चाहिँ हुनु भएन भन्ने एउटा कुरा।
हजुर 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 हजुर। त्यो गाउने शैली चाहिँ चेन्ज भइरहेछ अहिले प्रोनाउन्सिएसनमा पनि होइन।
हजुर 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 प्रोनाउन्सिएसनमा, किनभने त्यो कुरा त बुझ्नु पऱ्यो नि।
हजुर
जस्तै यहाँलाई अब भारती भन्ने कसैले बाटोमा होइन भारतीजी भनेर राम्रोसँग बोलायो, ए मलाई नै चाहिँ सम्बोधन गरेर बोलायो भन्ने हुन्छ नि।
हजुर
तपाईँलाई बिहा गरिदियो त बुझिँदैन त्यो।
हजुर हो, मलाई बोलायो कि हजुर
त्यो कुरो कस्तो लाग्यो? हजुर हजुर त्यो किन त्यो प्रष्टता चाहिँ हुनुपर्छ कि गीतमा पनि।
हजुर हजुर
त्यो अब कोही पनि रचनाकारले मेरो गीत बिग्रोस् बिगारोस् भनेर गरेको हुँदैन नि।
हजुर
तिमीले मलाई माया गर्यौ, मैले तिमीलाई माया गरेँ भन्ने एउटा शब्द त्यो क्लिन हुनु पऱ्यो कि त्यो भनेको कुरा नि। त्यो भएपछि अब भोलि आएर तपाईँ गीत सुनेको थिएँ खोइ के के पो भन्दै थियो भने त्यो रचनाकारलाई कतिसम्म ठेस लाग्छ होला होइन।
हजुर लाग्छ। हजुर हो नि
म चाहिँ त्यो कुरामा चाहिँ एकदम सतर्कता अप्नाउँछु कि यसमा चाहिँ।
हजुर हो, किनभने एउटा सृजना यति दुःख गरेर जन्माइछ होइन, त्यसलाई हामीले हुर्काउँदाखेरि चाहिँ माया गरेर हुर्काएन भने त मरिहाल्छ नि, बच्चा हुर्काए जस्तै जस्तो लाग्छ।
हजुर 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 हो नि हो नि। अब कुनै फुल टिप्नुपर्छ भने आफू फुल भएर टिप्नुपर्छ कि त्यसलाई नि।
हजुर हो,
आफू कोमल भएर बिस्तारै फुल टिपे ए फुल रहेछ भने झ्याम्रो जुर साथै फुल त सबै झ्याम्रो जुर भइहाल्छ त्यो होइन।
भइहाल्छ नि। हजुर हजुर, सही कुरा हो त्यो चाहिँ।
मलाई त्यस्तो लाग्छ कि।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ जे होस् अब त्यही त पहिला र तपाईँ हुँदाखेरिको जुन 4-5 वर्ष अगाडि र अहिलेमा धेरै फरक छ होइन। अब आउने पुस्ताकोमा झन् के के हुने हो, अब नेपाली मौलिकता जोगाउन सकिने हो कि नसकिने हो भन्ने एउटा पीडा अहिलेको स्रष्टाहरूमा छ, धेरै स्रष्टाहरूमा देखिन्छ होइन।
हजुर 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 हजुर। अब कतिले भन्नुहुन्छ अब पुरानोमा चाहिँ पुरानै कुरा होइन, सबै चिज त नयाँबाट पुरानो हुनु त हो नि। हामी पनि हिजो नयाँ थियौँ नि होइन, पुरानोबाट नयाँ हुने हुने के अरे नयाँबाट पुरानो हो नि त।
हो हजुर हजुर हो
त्यसले गर्दाखेरि यो चिजलाई धेरै ध्यान दिएर गएको खण्डमा अनि अब आउने अर्को पुस्ताले पनि त्यो चिजलाई फलो गर्छ नि। त्यसको मतलब हाम्रै चिज मात्रै गर्नुपर्छ भन्ने होइन, तर शब्द चाहिँ प्रष्ट हुनु पऱ्यो गाएको चिजहरू चाहिँ।
हजुर
हाम्रो नेपाली अब जस्तै कति अब कुरै कुरामा गर्दाखेरि अब कतिले ठेस पनि लाग्ला होइन।
हजुर
जस्तै कुमार सानु उहाँले गाउनुभएको थियो नरोक नछेकोलाई नरोको नछेको भनेर गाइदिनु भयो, यहाँले सुन्नु भएको छ होला त्यो।
हजुर हजुर थाहा छ,
त्यो अब त्यसले हुँदाखेरि त्यतिखेर हुँदाखेरि जुन अब सङ्गीतकार हुनुहुन्थ्यो उहाँले नरोको भन्न सक्ने मान्छे नरोक पनि त भन्न सक्छ नि होइन।
सक्नुहुन्थ्यो। हजुर हजुर।
तर के भने हाम्रो चिजबाट कमजोरी भएर त्यो हुन गयो भन्न खोज्छु कि म चाहिँ।
त्यो त सही कुरा हो।
हजुर
पहिले अस्ति पनि हाम्रो एकजना त्यस्तै एकजना स्रष्टा आसामबाट आउनुभएको थियो यहाँ होइन, उहाँले ढाका टोपीलाई टुपी भन्नुभयो।
हजुर
अब मैले इन्टरभ्यूमा उहाँलाई बोलाएको पनि थिएँ, उहाँले घरिघरि टुपी लाउँछु म भन्दाखेरि मैले टुपी होइन टोपी भन्नुहोस् भन्थेँ।
हजुर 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 हजुर
टुपी भनेपछि त हाम्रो टुप्पी बुझाउँछ होइन।
त्यो त अर्कै भयो नि त।
त्यसलाई उहाँले मलाई भन्नुभयो, मलाई त्यहाँ बसेको बेला तपाईँ हुनुहुन्थ्यो भने सायद यो गीत मैले राम्ररी गाउँथेँ होला प्रोनाउन्सिएसन, तर मलाई त्यो गरिएन।
त्यो पनि हो।
अनि उहाँलाई सिकाउनेले चाहिँ अब तपाईँ इन्डियाको कल्चर अनुसार तपाईँको प्रोनाउन्सिएसन यतिको ठिकै हो भन्नुभयो अरे, तर त्यसरी नभनिदिएर कोसिस गराएको भए राम्रो हुन्थ्यो।
हजुर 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 कोसिस गराए राम्रो हुन्छ नि।
हजुर
जस्तै हामीलाई अब जीवन भन्ने ठाउँमा हामी जीवन भन्छौँ भने जुन अब जमी भन्ने ठाउँमा किन जमी भन्न नसकिने त होइन।
हो हो हजुर हजुर हो नि हो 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 हजुर
जीवनमा जी आइरहेछ जेटको भने त होइन, त्यो चिज गर्न सक्छौँ भने जमिन भन्ने जमी भन्ने अब जस्तै हिन्दीमा आउँछ नि, त्यो चिजलाई चाहिँ किन जेट गर्न नसक्ने भने यो अब म बाहिर बस्दाखेरि यो कुरा भएको थियो, इन्डियनहरूले भन्यो जहाँ करनै चाहिए उधर तुम कर रहे हो तो जिधर करना चाहिए उधर क्यों करने नहीं करते हो भनेर भन्थ्यो कि।
हजुर हजुर हो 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 हो
किनभने त्यो शब्दले त्यति फरक पर्छ, त्यसको ओजनमै जस्तो हुन्छ नि।
फरक हजुर हो
अब यहाँ त अब भनिहाल्नु भयो अघि नै सानो हाम्रो परिचय पनि भएको थियो, त्यस्तै गरी इन्डियामा बस्नु भयो भन्ने कुरो सुनेँ होइन।
हजुर हजुर हजुर
त्यसमा उर्दूको जुन लफ्जहरू हुन्छ नि, खुद की खातिर खयालात भन्ने चिजहरू, त्यो जेटको जेको क्युको केको होइन, यो चिज हुन्छ नि त त्यसमा।
हजुर हो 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 हुन्छ हजुर
अब त्यसले गर्दाखेरि त्यो अब सामो सहर भन्ने बित्तिकै त्यो सामो सहर भन्ने अब त्यो राति र बिहानकोमा त्यति सहर भन्दाखेरि यता टाउनमा जानु पर्थ्यो, कति फरक भयो होइन।
फरक हुन्छ हुन्छ हजुर हो
त्यसले गर्दाखेरि अब यहाँ पनि हामी कति कुराहरूलाई हामीले अब जस्तो शान्ति शान्ति हो नि त्यो त, त्यो चिज भन्दाखेरि कति मिठास आउँछ कि त्यो चिज, त्यो चिजमा ध्यान दिइँदैन कि।
हो हजुर हो दिइँदैन हजुर
मैले यहाँलाई अघि पनि भनेँ नि, यो कुरा गर्न त झन् मान्छे अहिलेको अब गाउनेहरूलाई टाउकै दुख्छ जस्तो लाग्छ मलाई।
त्यो त गर्नै हुँदैन। अब यो चिज चाहिँ धेरै कुरा अब यहाँ पनि गजलहरू लेख्छ, हामीले गजल भनिन्छ होइन।
हजुर त्यही त।
अब यहाँ मैले मेरो यहाँ प्रोग्राममा एकजना आउनुहुन्छ, उहाँले हामी गजल लेख्छौँ ग भनेर प्रोनाउन्स गर्नुहुन्छ। जब हामी प्रोनाउन्सै गर्न सक्दैनौँ भने कमसेकम सिकेर त्यसलाई होइन, हामीले जब नेपालीमा पनि गजल नै हो नि, त्यो नेपालीमा भिन्नै हुँदैन नि।
गजल। अब हामीले त पहिलोदेखि नै अब त्यो गजल गजल भन्ने बानी भएको हुनाले उता त गजल भन्छ नि, आप क्या गाते हो?
हजुर
मैं गजल गाता हूँ। अरे बोल तुम ऐसा उर्दू बोल रहे हो भन्छ कि उनीहरूले नि, जुन गजलै भन्न नआउने गजल गाउने कसरी भन्ने उनीहरूलाई त्यो एउटा हुन्छ कि त्यो।
हजुर हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति एक किसिमको अब भनौँ न एउटा प्रब्लम आइदिने कि।
हजुर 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 हजुर
अब उहाँ हुनुहुन्छ एकजना वरिष्ठ सङ्गीतकार तथा गायक र उहाँका सङ्घर्षका विषय लिएर हामी कुराकानी गरिरहेका छौँ। र भनौँ न अब नरेन्द्रजी, यो अब यही विषयमा हामी कुराकानी गऱ्यौँ होइन।
हजुर
अहिले गीतको विकृति विषय लिएर भनौँ न, अब प्रोनाउन्सिएसन भयो होइन, जे कुनै कुरा अब गाउँदाखेरिको अब यो हामीले पुरस्कार सम्मान कार्यक्रमहरू जुन राख्छौँ होइन, त्यो विषयमा पनि अलिकति तपाईँ एकजना पुरानो कलाकारको हिसाबले मैले सोध्न खोजेको होइन, यो कार्यक्रम पुरस्कारहरूमा पनि सम्मान कार्यक्रमहरू गरिन्छ, अवार्डहरू हामीले राख्छौँ होइन, त्यसमा चाहिँ गीतहरूको के चिज हेरिन्छ जस्तो लाग्छ?
हजुर हजुर ए हजुर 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 हजुर। हजुर। ए हजुर हजुर हजुर
कति गीतहरू यस्तो गीत चित्त नबुझेको गीतहरूलाई पनि सम्मानित गरिरहेको हुन्छ होइन, जसमा गायकी पनि हुँदैन होइन, धेरै त्यस्तोहरू देखिन्छ विकृतिहरू होइन, कि त मलाई त्यस्तो लागेको पनि हुनसक्ला होइन।
हजुर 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 हजुर
अब चिनजानको भरमा, एउटा सोर्सको भरमा, किन राम्रो स्रष्टाहरूलाई चाहिँ राम्रो स्रष्टाहरूको राम्रो गायकीहरू हुन्छ, यति राम्रो शब्द प्रोनाउन्सिएसनबाट लिएर शब्द लेखन शैली, सङ्गीत कम्पोज गराई भनौँ न, त्यस्तो हुँदा पनि त्यो गीतहरूलाई चाहिँ हेरिँदैन।
हजुर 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 हजुर
किनभने त्यहाँ त हाम्रो ठुलै स्रष्टाहरू पनि बस्नु भएको हुन्छ होइन, उहाँहरूले चाहिँ त्यो चिज बुझिदिए हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर।
तपाईँको त्यो विषयमा चाहिँ कस्तो छ भने?
यसमा चाहिँ अब त्यो मैले भने नि अब कोहीले बुझेर दिइरहनु भएको छ, कोहीले नबुझेर पनि दिइरहनु भएको छ कि यसमा नि।
हजुर, त्यो चाहिँ थाहा भएन।
मलाई त्यस्तो लाग्छ कि किनभने अब एउटा त पुरस्कार भन्ने चिज म त सबभन्दा पहिला त सबभन्दा ठुलो पुरस्कार भनेको अब सरस्वती माताको पुरस्कारलाई मान्छु।
हजुर हजुर,
सबभन्दा पहिलो त्यो पुरस्कार जसले पायो त्यो अरू पुरस्कार भनेको त त्यो अहिले आविष्कार भएर पाएको मात्र हो त्यो।
आविष्कार भएर पाएको। हजुर, पुरस्कार।
म त त्यसरी हेर्छु कि, म चाहिँ त्यसरी हेर्छु होइन।
हजुर, हो हो
अब यसमा मलाई कुनै यसमा अब भनौँ न अब त्यस्तो गुनासो छैन भने जस्तो नि। अब गुनासो गरेर पनि के भने मैले भने नि उहाँले बुझेर पनि दिइरहनु भएको छ, नबुझेर पनि दिइरहनु भएको छ कि।
हो हो
भनेपछि अब कुनलाई चाहिँ हामीले चाहिँ अब पहिलो प्राथमिकता दिने भन्ने यसमै कन्ट्रोभर्सी छ कि मान्छेमा नि।
हो
अब त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यहाँले भन्नुभएको जस्तै अब के चिज हेरेर दिने हो होइन, अब उसले धेरै योगदान पुऱ्याएको हिसाब दिने हो कि गायकीमा भयङ्कर हो कि होइन। सबभन्दा पहिला त गायकी नै चाहियो सबभन्दा पहिला।
हो
मैले किनभने अब घरको ढोका ढकढकाएर छिर्नु सहिलो छ, तर मनको ढोकाभित्र ढोकालाई ढकढकाएर छिर्नु भने यो हाम्रो कलाकारको काम हो कि। त्यो यो जबरजस्ती गरेर सुनाएर बढी उ गरेर बजाएर त्यो हुँदै हुँदैन कि।
हजुर हजुर
म किनभने त्यसलाई मनमा छोएर त्यो मस्तिष्कमा पुग्ने चिज हो सङ्गीत भनेको।
हजुर
त्यति सहिलो छैन कि कसैको घर ढकढकाएर ए म त आएँ भनेर छिरिरहेको छ, त्यो होइन जस्तो लाग्छ मलाई होइन।
हजुर हो, सही कुरा हो।
कुनै पनि अहिले भन्छौँ नि हामी यत्रो कलाकारमा हामीले चाहिँ एकदम पर्टिकुलर कलाकारहरूलाई मात्र हामी किन नाम लिन्छौँ भने जसले चाहिँ हृदयलाई छोयो कि हृदयपर्शी गीतहरू गायो भने हामी कति हामी कलाकारको नाम लिन्छौँ नि।
हो
अब जस्तै इन्डियामा पनि त्यस्तो कति यहाँ त बस्नुभयो, त्यहाँ कति छन् होला गाउनेहरू होइन भन्नुहोस् त।
हजुर
तर यस्तो चाहिँ सर्टेन कलाकारले यस्तो गरिदियो कि जसले चाहिँ समातेर हलचल गराइदियो कि एउटा मान्छेको दिमागै खलबलाइदियो, जसले त्यसको कारणवश चाहिँ उनीहरूले के भने अहिलेसम्म पनि यस्तो यस्तो नाम गरेको कलाकार हो है भने जसले चाहिँ एकदम मन मस्तिष्कभित्र चाहिँ जमाएर बस्न चाहिँ सफल भयो कि होइन।
हजुर हजुर सफल हो हो हो, त्यो हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है अब।
पुरस्कार भनेको चाहिँ मेन कुरा स्रष्टाहरूले माया गरिदिनु, त्यो नै सबभन्दा ठुलो पुरस्कार हो।
हजुर हजुर, सबभन्दा ठुलो हजुर
पहिला सम्मान त घर परिवारबाट पनि पाउनु पर्यो होइन, घर परिवारलाई सम्हालेर घर परिवारलाई तपाईँले माया दिएर तपाईँ कलाकार बन्नुहुन्छ, त्यो एउटा सम्मान पनि हो।
हजुर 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 हजुर
तपाईँको छोराछोरीबाट जुन तपाईँले माया पाउनुहुन्छ होइन, तपाईँले छोराछोरीलाई छोडेर लथालिङ्ग पारेर तपाईँ दक्षिण बाहु नै पाएर नि के गर्ने त्यो?
हजुर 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 हजुर
फर्केर हेर्दा तपाईँको घर परिवारै बिग्रिसकेपछि त्यसलाई पनि हामी सम्मान भन्न सक्दैनौँ होइन, त्यस्तो किसिमको पनि हुन जान्छ।
हजुर हजुर हजुर
तर तपाईँले भने जस्तो कुरा सही कुरा हो, तर त्यस्तो किसिमको चाहिँ अब अहिले समाजमा विकृति, एउटा विकृति मात्रै होइन, हामी गायकीलाई मात्रै विकृत भन्न सक्दैनौँ कि कलाकारहरू भन्छन्।
हजुर। जस्तो अब कर्म गर्नु फलको आशा नगर्नु भन्छ नि होइन। सबै त्यो पुरस्कारमा मात्र उ गरे पनि हुँदैन कि, एउटा प्लेटफर्म तयार गरेको हुन्छ।
हजुर हो, हुँदैन। हो
म यसमा मात्र भएँ भएन गाएन भने सकिँदैन, त्यसमा विचलित हुनु हुँदैन। म चाहिँ जहिले पनि अब मलाई कतिले भन्नु ए तपाईँ यस्तो यस्तो गाउनु यस्तो मैले त अब सुन्छु होइन एउटा, तर मैले कहिले पनि त्यस्तो हिसाबले हो म भयङ्कर गाउँछु यो होइन। अब श्रोताहरूले उहाँले के हिसाबले मलाई चाहिँ भन्नुभयो होइन, यो अब तपाईँहरूप्रति नै हो।
हो
मैले धेरै अझै गर्नु म भित्रभित्र गर्नु मैले त धेरै बाँकी छ अझ हेर्छु कि आफूभन्दा कस्तो कस्तो अग्रजहरू उहाँहरूले सुन्छौँ नि हामी इन्टरभ्यूमा, बाबु हेर हामी त अब केही गरेर सकेको छैन, अहिलेसम्म सिक्दैछौँ भनेपछि हामीले त के सिक्यौँ त, यो सिक्ने कहाँ छ अन्तिम रहेछ भन्ने जस्तो लागेर आउँछ कि त्यो छँदै छैन कि यसको नि त्यो।
हो हो नि, अन्तिम छैन सङ्गीतको, अन्त नै छैन सिकेर
हजुर, त्यसले गर्दाखेरि अब यो यहाँले भन्नुभयो त्यो पुरस्कारमा मात्र तल्लीन भएर अब यो पुरस्कार मात्र होइन, पुरस्कार हो तर आफूले गर्नुपर्छ। त्यही हो यहाँले भने जस्तो त्यो कदर गर्ने कुन तरिकाबाट मान्छेहरूले गर्छन् त, त्यसको सही औचित्य सही चाहिँ मलाई चाहिँ पुरस्कार पायो भने अनि मजा पनि आउँछ नि होइन।
के हो त?
मैले यत्रो गरेँ, अब साधारण हिसाबले आज एउटा गाएँ भोलि पुरस्कार भने के उसले के पनि गर्दै गर्दैन के।
हजुर,
त्यो चिज पाउनु पनि त्यस्तो ठाउँमा राखिदिनुपर्छ कि मोती भनेको चिज त माथि टल्पकेर बस्दैन नि, त्यो त भित्र गहिराइमा हुन्छ नि त।
पाउँदैन नि। हजुर हजुर
त्यो टिपेर आउँदाखेरि अर्कै मजा आउँछ कि, माथि पनि टप्लक्क टिपेर त्यसको मजा पनि आउँदैन
हजुर, मणि भन्छ नि सर्पको जुन मणि लिनु जाँदा।
होइन एउटा हो त्यस्तो लाग्छ, सही कुरा हुन्छ कि त्यसमा।
हजुर हजुर, सही कुरा हो।
अब गहिराइमा गएर लिएर आउँदाखेरि त्यसको अर्कै मजा आउँछ कि यति दुःख गरेर गएँ म त्यहाँ तलसम्म, त्यो भेटाउनु कम गाह्रो भयो त्यो मोती टिप्न र भए भित्रबाट लिएर आउँदाखेरि यस्तो भयो भनेको त्यसको अर्कै मजा आउँछ नि।
हजुर हजुर, मिठो भन्छ हो नि, दुःख गरेर तपाईँले जब पाउनुहुन्छ होइन, तपाईँलाई आनन्द पनि आउँछ।
मेहनतको फल मिठो भन्छ नि होइन। हजुर हजुर हजुर, त्यसको मजा पनि आउँछ कि।
हो हो, सितैमा पाएपछि त तपाईँलाई फरकै परेन नि त त्यसलाई।
अँ हो त, मिल जाए त माटी है, खोजाए त सोना भने जस्तो होइन।
सुनायो भने जस्तो। अब त्यही त, अब तपाईँले मिल जाए त माटी सोझाए त खोला भन्दा हिन्दी शब्दहरू धेरै प्रयोग हुँदो रहेछ हजुरकोमा होइन, कि अहिले हुन थालेको हो कि थाहा भएन होइन।
हजुर, यो ए होइन मतलब होइन एउटा चाहिँ होइन यसमा चाहिँ कस्तो यहाँले भने नि अब साहित्य सङ्गीत भनेको त्यो कुनै पनि भूगोल हुँदैन होइन।
भूगोल हुँदैन। हुँदैन। हजुर
अब त्यसमा त्यो एउटा कति राम्रो चिज लेखेको छ नि, त्यो चिजलाई चाहिँ अपनाएको मात्र हो खास। अब म त हिन्दी नै बोल्न रुचाउने त्यो पनि होइन फेरि।
हजुर। होइन होइन, एक किसिमको कुरा गर्ने शैलीमा भनेको होइन, त्यो त ठिकै छ।
हजुर हजुर हजुर
हामीले सबै भाषालाई अपनाउनुपर्छ होइन, सबैलाई माया गर्नु सिक्नुपर्छ।
हजुर
साहित्य सङ्गीत स्रष्टा भनेको होइन, किनभने आफ्नो साहित्यलाई माया गर्ने अरूको साहित्यलाई हेला गर्नु पनि होइन, किनभने अरूको कल्चरबाट नै हामीले धेरै कुरा सिक्न सक्छौँ।
हजुर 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 त्यो होइन। हजुर हजुर
तर एउटा चिज चाहिँ कस्तो लाग्छ भने, मैले प्रसङ्गमा निक्लिँदाखेरि भन्न खोजेको भनौँ न, अब हामीले जसरी अब हिन्दी विषय लिएर हाम्रो यहाँ अलिकति कन्ट्रोभर्सी पनि बिचमा खुब चलिरहेको थियो, संविधानमा राख्ने नराख्ने विषय लिएर होइन।
हजुर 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 हजुर
हुन त यो सङ्गीतबाट अलिक टाढाकै कुरा आयो, पोलिटिक्सतिर गयो कुरा चाहिँ होइन।
त्यो त
हुन त हामी एक अर्का पोलिटिक्समा भिजेकै हुन्छौँ, सङ्गीत साहित्य भनेको
हो नि, हेर्नु न अब उताबाट पाकिस्तानी त्यत्रो कलाकारहरू बम्बईमा त्यत्रो स्ट्रगल गर्छन्, त्यत्रो गर्छन्, उनीहरूलाई त्यसमा सीमै राखेको छैन उनीहरूलाई कि।
हजुर हो नि, राखेको छैन। किनभने यो त एउटा भनौँ न एउटा सङ्गीत साहित्य राजनीति भनेको त रिलेटेड सब्जेक्ट पनि पर्यो।
हजुर हजुर हजुर
अब कस्तो हुन्छ भने हिन्दी भन्ने शब्द हामीले बोल्नै नआउने होइन, तर यहाँ चाहिँ अब कतिपय कलाकारहरूले नेपालमा कस्तो छ भने हामीले नेपाली कलाकारले हिन्दी गीत गाउनु नहुने भन्ने किसिमको कतिपय कन्ट्रोभर्सीहरू बिचमा खुब सुनियो।
हजुर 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 हजुर
हिन्दी गीत किन गाउनु पर्यो, हामी नेपाली, हामी नेपाली गाउँ भन्ने, त्यो त्यसमा ठिकै छ, कसैलाई त्यो आफ्नो विचारमा फरक भर पर्ने कुरा हो, कसैलाई मनपर्छ पर्दैन होइन।
हजुर हजुर
तर धेरै कलाकारहरू यस्तो हुन्छ कि अब उताको गीतहरू हामी यहाँ बजाउँछौँ, रेडियोहरूले पनि बजाइन्छ, हामी सबैतिर बजाइन्छ, उताको कलाकारलाई हामी यहाँ सम्मान गर्छौँ, तर हामीले चाहिँ यहाँबाट चाहिँ उता गएर चाहिँ त्यस्तो किसिमको सम्मान भनौँ।
हजुर हजुर हजुर
अस्ति अब हाम्रो कुमार सानुजी आउनुभयो यहाँ, यत्रो भव्यसँग स्वागत भयो उहाँलाई, कभरेज पनि पेपर कभरेज मिडियाहरू पुरा ताता।
हजुर हजुर हजुर।
अब उहाँ जस्तै दिग्गज कलाकार हाम्रो यहाँ पनि हुनुहुन्छ, तर यहाँको राम्रो स्रष्टाहरूले चाहिँ हाम्रो यहाँको चाहिँ एकजना राम्रो स्रष्टाले चाहिँ अब त्यहाँ गएर चाहिँ एउटा फिचरिङ आर्टिस्ट भएर गीत गाउँदा चाहिँ मलाई अलिकति चित्त दुखेको हो।
खै त्यो हजुर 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 हजुर।
तपाईँले त्यो विषय के भन्नुहुन्छ?
अब यहाँले अघि नै भनिहाल्नु भयो नि, यहाँ अब कस्तो छ भने नजिकको तीर्थ हेला भने जस्तो कि।
हजुर,
अब यहाँ यत्रै मैले यो धेरै अगाडि त्यस्तै अब नाम नलिउँ होइन, उहाँसँग मेरो डिस्कस पनि भयो।
त्यही भएको हो कि?
बाहिरबाट आउनु बित्तिकै क्यामेरा लिएर दौडिहाल्ने, यताउति गरिहाल्ने, अब यहाँकोलाई केही मतलबै छैन कि त्यो। यहाँ पनि राम्रो राम्रो गाउनेहरू हुनुहुन्छ नि होइन, सक्षम कलाकार हुनुहुन्छ नि।
हो नि, हो नि। होइन, कुमार सानुको कन्सर्टमा हाम्रो यहाँ दक्षिण बाहु पाउने लायक कलाकारहरू फिचरिङ आर्टिस्ट हुँदा चाहिँ हाम्रो सम्मान कुमार सानुको क्याटेगोरीमा पनि भएन त भन्ने मलाई पीडा भएको हो।
हजुर
अर्कै पनि म पनि एकजना श्रोता, म पहिला एउटा श्रोता हो होइन, उहाँको फ्यान हो म होइन।
हजुर, होइन नि, एकदम ठिक हो। हजुर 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 हजुर
हुन त उहाँलाई हामी सम्मान गर्छौँ, कुमार सानु हाम्रो उहाँको संसारको सबै कलाकार, हामी कलाकार एउटै उसमा बस्छौँ होइन, तर पाएन किनभने हाम्रो पनि यहाँ कुमार कान्छा दाईहरू हुनुहुन्थ्यो।
हजुर। तर यहाँकोलाई पनि उता सम्मान किन भएन भन्ने कुरा। हजुर
यो विषयमा मैले स्ट्याटसमा लेखेको पनि थिएँ, मलाई चित्त दुखेर होइन।
हजुर हजुर हजुर
यस्तो राम्रो राम्रो दिग्गज कलाकारहरू थियो, कुनै दिन उहाँ गएर हाम्रो त्यो दिन आएन उहाँलाई तीर्थ घुमाउने ए कलाकार भनेर भव्य स्वागत हाम्रो कहिले भएन।
हजुर
इभन उहीँ हुने कलाकार, उहीँ जन्मिनु भएको, भारतमा जन्मिनु भएको उहीँको कलाकारले पनि सम्मान पाउँदैन र यहाँ आएर सम्मानित हुन्छन्, भइरहनु भएको छ।
हजुर त्यो अब हाम्रो यहाँको जो अर्गनाइजर उहाँहरूको कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ अब होइन, के भन्ने अब हामी के किन गरेको भन्ने मिलेन।
अब के भन्नु त्यो चाहिँ?
अब हामीले बोलाएको पनि होइन होइन, जो बोलाउने मान्छेहरूले चाहिँ त्यसको व्यवस्थापन चाहिँ मिलाउनु पर्ने थियो खास चाहिँ।
हजुर, किनभने अब उहाँलाई दिने जुन खर्च पारिश्रमिक होइन, हामी यसै गरिब देश, साहित्य सङ्गीत कलाकार हामी सस्टेन हुन हामीलाई गाह्रो छ अहिले पनि।
हजुर हजुर
नेपाली कलाकारहरू आज बाहिर विदेशिनुको कारण के हो त भन्दा यहाँ सस्टेन हुन गाह्रो भएर बाहिरको कलाकारलाई कन्सर्टमा ल्याउनुहोस् ठिकै छ, त्यो हामीले गर्नुपर्छ, अरू कल्चरलाई हामीले अप्नाउनुपर्छ, तर हाम्रोलाई पनि त्यही क्याटेगोरीमा राखेर गर्दा रमाइलो हुन्छ नि।
हजुर हजुर
फिचरिङ आर्टिस्टमा साइडमा राखिँदाखेरि हाम्रो यति सम्मान गर्छौँ जुन कलाकारलाई हामीले यहाँ, जुन कलाकार भनेपछि हामी मरिमेट्छौँ, त्यो कलाकारलाई चाहिँ उहाँको कलाकारको छेउमा लगेर राखिदिँदाखेरि त एक किसिमको एउटा अन्डरस्टिमेट भए जस्तो हामीलाई फिल भएको हो मात्रै हो।
हजुर फिल हुन्छ मलाई। मैले एकपल्ट यस्तो भजन एउटा कार्यमा मैले त्यो एउटा फिल पनि गरेँ, मैले त्यहाँ अर्गनाइजरसँग बाजेँ पनि। उताबाट आउने कलाकार चाहिँ माथि बसेर गाउने, हामीले तल, म त्यसरी गर्दै गएन। कलाकार भने चारवटा अक्षरको हुन्छ, त्यो कलाकार र होइन, ऊ पनि त्यही चारवटै अक्षरको कलाकार हो, म पनि चारवटै अक्षरको कलाकार हो।
हजुर
त्यसले गर्दा म पनि माथि बसेर गाउँछु, होइन भने गाउँदिनँ भनेपछि अनि सँगै बसेर गायौँ। त्यो आफ्नो अडान पनि लिनुपर्छ कि कलाकार भने त चारवटै अक्षर हुन्छ नि त, कि कसो होइन।
हजुर हजुर, हो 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 नि, सम्मान सबैको हुन्छ।
त्यो बाहिरबाट आएको विशिष्ट भन्दा कलाकार र त हुँदैन नि त, ऊ त कलाकार चारवटै अक्षर हो कि त्यो।
हो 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 नि, हो नि,
मैले चाहिँ आफ्नो एउटा तार्किक कुरा मात्र गरेको मैले होइन।
हजुर, हो
त्यो भएपछि अनि पछि अनि माथि बसेर गाएँ मैले पनि होइन। उनीहरूले हिन्दी गाए, मैले पनि हिन्दी गाइदिएँ, गाउनु नसकिँदैन, तर मेरो नेपाली गाओस् त यहाँले भने जस्तो उसले सक्दैन नि फेरि त्यहाँ होइन।
हो हो, हजुर, हो नि। होइन, यही विषयमा मैले तपाईँलाई प्रश्न, किनभने तपाईँहरू सबैले स्ट्याटसमा फोटोहरू कुमार सानुसँग खिचेको राख्नु भएको थियो, ठिक छ, एकजना सेलिब्रिटीसँग फोटो खिच्नु कुनै ठुलो कुरा होइन, कलाकारको हिसाबले हाम्रो अब शम्भुजित दाईसँग पनि उहाँ फोटोहरू राख्नु भएको थियो, मलाई खुसी लाग्यो, त्यो ठिक छ, माने माने।
हजुर, एउटा कलाकारको हिसाबले होइन। हजुर हजुर हजुर
तर हाम्रो यस्तो कलाकारहरू पनि हुनुहुन्छ, अब उहाँहरूले इन्डियामा भनौँ न, इन्डियामा त्यो लेभलमा उहाँहरूले नबोलाए पनि एउटा स्टेटमा सपोज जस्तै कुमार सानु बेङ्गलको एकजना कलाकार हो, यहाँ आएर गाउनुभयो नेपाल एउटा यत्रो कन्ट्रीमा होइन, उहाँहरूको बेङ्गलमै लगेर गाउँदा पनि नेपालीहरू यति राम्रो बङ्गाली गाउन सक्ने नेपाली सेलिब्रेटी पनि छ यहाँ, छ नि।
हजुर छन् छन्
एउटा साधारण स्टेटमै लगेर एउटा प्रोग्राम अर्गनाइज गरिदिए पनि हुन्छ नि, हामीलाई पुरै कन्ट्री लेभलको चाहिँदैन, स्टेटमै एउटा प्रोग्राम गरिदिनु पनि हामीलाई खुसीको कुरा, त्यो पनि हामी नेपालीहरूको भाग्यमा हुँदैन कहिले।
पर्दैन।
र हामी नेपालीहरूको चाहिँ कहिले त्यो सौभाग्य आउला त भनेर तपाईँलाई मैले प्रश्न गर्न खोजेको यो चाहिँ त्यो दिन आउला त, पहिला त आएन। हाम्रो पहिला पुस्ताहरूले पनि त्यस्तो मुम्बईमा गएर रेकर्डिङ गर्नुहुन्थ्यो, हाम्रो पुरानो पुस्ता नारायण दाईहरू होइन गाउनुभयो, तर त्यसरी कन्सर्ट भनेर त हामीले सुनिएन।
हजुर हजुर हजुर
अब पहिला गर्नुभएको थियो कि थाहा छैन हामी जन्मिने अगाडि, तर अहिले चाहिँ
हजुर। यो चाहिँ कस्तो भने अब हामीले प्रोग्राम गर्नलाई अब इन्डियनहरूको जमातभन्दा पनि हामी नेपालीकै जमात बढी हुनु पऱ्यो होइन। त्यसले गर्दा हाम्रो कम्युनिटी पनि त्यहाँ कम भएर हो कि के हो, म त अहिलेसम्म त्यता गएर मैले प्रोग्राम गरेको पनि छैन।
हजुर
किनभने हामीले प्रोग्राम गर्ने भने नेपाली कम्युनिटीमा त हो नि। तर यहाँले भने जस्तो हामी इन्डियन कम्युनिटी पनि गर्न सक्छौँ, तर किन दिएन त होइन?
हो सक्षम छन् नि।
सक्षम छ नि, गाउन सक्ने। म पनि हिन्दी गाइरहेको हो कति वर्षदेखि, पहिला मैले रेस्टुरेन्टमा गाएँ त्यत्रो वर्ष होइन, हिन्दी गाएँ।
हो
अब मान्छेहरू इन्डियनहरू आयो, उनीहरू कति खुसी पार्यो। अब त्यसै त खुसी भएन होला, मेरो अनुहार हेरेर त गीतैबाट गरेको त हो नि होइन।
हजुर हो।
भनेपछि त्यो कुराहरू छ। त्यसले गर्दाखेरि अब उताको अब अर्गनाइजरहरूको पनि अब गल्ती छ त्यसमा। अब त्यसमा कोही नेपाली त्यसमै अब सम्मिलित हुनुहुन्छ भने हाम्रो पनि यस्तो छ भनेर उहाँहरूले गरिदिनु भएको खण्डमा चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने
त्यो हाम्रो यहाँको अर्गनाइजरहरूले बुझ्ने कुरा हो, किनभने उहाँहरूले जब यहाँ बनाउनुहुन्छ भने उहाँहरूले पनि भन्न सक्नु पऱ्यो जे यसरी अर्गनाइज गरेर हाम्रो पनि कलाकारलाई लगेर गरौँ त्यस्तो किसिमको हुँदाखेरि एक तालले माया त हुँदैन, माया भनेको दुई ताली दुई हातले बज्छ।
हजुर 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 हाम्रो पनि ल्याउँछ। ताली दुई हात बज्यो। हजुर
हजुर हो होइन। जसरी तपाईँ आज अमेरिकामा जसरी हिन्दी गीत गाइरहनु भएको छ, भोलि इन्डियामा गएर पनि गर्नु नसक्ने त होइन नि, तर त्यहाँ चाहिँ हामीलाई हेलाको दृष्टिले हेरेको हो कि जस्तो लागेको छ मलाई चाहिँ।
हजुर नसक्ने। तर मलाई यता त त्यस्तो हिसाबले त भएन। जस्तो अब अस्ति अब नदिम खान यहाँलाई मैले अघि पनि भनेँ होइन, उहाँहरूसँग प्रोग्राम हुँदाखेरि धेरै राम्रो प्रोग्राम भयो होइन।
हजुर
अब पहिला चाहिँ म पनि अब त्यहाँ अब भनौँ न लोकल कलाकार भनेर अब कस्तो कस्तो हिसाबले उहाँले हेर्नु भएको थियो होला, भन्न त भएन।
हजुर
तर पछि जब मैले गाएँ होइन, एक दुईवटा अब त्यस्तै टाइपको गाएँ मैले, सेमी क्लासिकल गीतहरू गाएपछि अनि उहाँले आएर राम्रोसँग कुरा गर्नुभयो होइन, तिमी चाहिँ यस्तो मान्छे बम्बईमा ट्राई गरे पनि त हुन्थ्यो नि भनेर भने, गर्नुपर्ने हो भने मैले त्यतिकै उ गरेँ कि।
हजुर
तर त्यति भन्नु पनि अब मलाई राम्रो लाग्यो कि, मतलब मलाई त्यहीँ जानै पर्छ भन्ने छैन नि होइन।
खुसी लाग्यो। हजुर
त्यत्रो अब गायकले चाहिँ त्यो भन्ने कुरा त्यो पनि
हजुर।
एउटा मनमा चाहिँ एउटा चाहिँ त्यो अब सहानुभूति भनौँ एक प्रकारको होइन रहेछ भनेको त्यतिबाट चाहिँ मैले मन बुझाएँ।
फेरि नेपालीहरूको मन अलिक ठुलो पनि छ कि, सन्तोकी छन् कि, अलिकति माया गरिदियो नेपाली कलाकारहरू खुसी हुनुहुन्छ कि, किन उताको कलाकारलाई चाहिँ सम्मान गर्नुपर्ने हुने, हामीलाई चाहिँ तपाईँले उहाँहरू स्ट्रगल गरिदिनुहोस् गरेको भए हुन्थ्यो भन्दा पनि सन्तुष्ट हुने, त्यो एउटा हाम्रो नेपालीको बडप्पन भनौँ या त के भनौँ होइन।
हजुर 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 हजुर
अब एकैछिन त्यही त हामीले भन्यौँ नि, अब यो कुमार सानुको कुरा मात्रै गरेको होइन मैले होइन, कलाकारहरू उहाँबाट धेरै, उहाँ अब बिक्न नसक्ने कलाकार पनि नेपाल नै एन्ट्री हुनुहुन्छ देखिन्छ, नेपाली गीतहरू गाउनुहुन्छ होइन, जसले कि प्रोनाउन्सिएसन गर्न पनि नसक्नेलाई सिकाइ घोट्टाइ घोट्टाइ पनि हाम्रो कलाकारले गाउनुहुन्छ।
हजुर
उहाँको राम्रो स्रष्टा भनेर गाएको ठिकै छ मैले मान्छु होइन।
हजुर
अब साधारण एउटा अब स्ट्रगल गर्दै गरेको उहाँको स्रष्टाहरू पनि यहाँ आएको पत्र पत्रिकामा कभरेजहरू देखिन्छ कि, अब यही कलाकार भनेर नभनौँ, अब त्यसरी चाहिँ गराउनुहुन्छ।
हजुर
तर यहाँ राम्रो राम्रो कलाकारहरू बिचराहरू जसको फाइनेन्सियली छैन स्थिति होइन, राम्रो कलाकार उहाँहरूलाई कति दुःख लाग्छ।
हजुर
कमसेकम हाम्रै देशमा हामी आज चामलको बिहा जस्तो केलाइन्छ, चामलबाट बिहालाई खेलाए जस्तो आफ्नै देशमा आफ्नै संस्कृतिमा। अब के को लागि होला त्यो कलाकारहरूको गीत हामीले सुन्यौँ, तर आखिर श्रोताले सुन्ने खालको पनि हुँदैन त्यति फेरि।
यहाँले भनिहाल्नुभयो यो कुरा चाहिँ मैले जहिले पनि के भन्छु भने अब एउटा सुगालाई गोपी कृष्णको भनेर रटायो, त्यो सुगाले बोल्छ नि, बोल्दैन, मजाले बोल्छ नि।
हो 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 हो
तर त्यो सुगालाई के थाहा छ त्यो गोपी के हो कृष्ण के हो, होइन त?
हजुर हो सही कुरा
अहिले इन्डियन जुन कलाकारहरू राम्रो कलाकार उहाँहरू राम्रो गाउनुहुन्छ होइन, तर जुन एउटा फिलिङ्स छ नि त त्यो त आएन नि त।
हो,
सुगाले पनि गोपी कृष्णको भन्छ नि रटायो भने त, उनीहरूले रटायो त गाउँछ नि होइन।
थाहा छैन नि त भन्छ,
तर जुन सुगालाई थाहा छैन गोपी के हो कृष्ण के हो थाहा छैन, गोपी कृष्णको सुगा गोपी कृष्णको भनिरहन्छ उसले, के हो थाहा छैन, के कुरा होइन भने त।
भगवान् हुन् कि के हुन् थाहा छैन, थाहा छैन। हजुर हजुर हो
मैले कति ठाउँ यो पनि भन्छु कि अब त्यो इन्डियन कलाकारहरूले गाउनुहुन्छ, उहाँले एकदम हामीभन्दा धेरै उच्च स्तरको हुनुहुन्छ होइन। यहाँले भने जस्तो त्यसको मतलब चाहिँ हाम्रो पनि एकदम यो तल्लो स्तरको कलाकार त छैन नि, यहाँ पनि उच्च स्तरीय कलाकारहरू हुनुहुन्छ नि, यहाँ त्यत्रो गाउनेहरू हुनुहुन्छ होइन, धेरै राम्रो राम्रो गाउनुहुन्छ।
छन् नि, हो नि, कलाकार हुनुहुन्छ नि, हो नि,
तर त्यसलाई किन गरिन्छ, गीतमा पनि कन्जुसाइ गरिन्छ, बाजाको उसमा पनि ए हेभी गर्नु पर्छ, उनीहरूले गाउने हो भने चाहिँ तैसडी मैसडी गर्ने, यहाँ दिने पैसा डबल तेबर दिएर पनि उहाँहरू गराउनुहुन्छ होइन भन्नुहोस् त।
गराउनुहुन्छ, त्यही त हो। हजुर हजुर
अनि आफू आएर टाउका के हाल्नु, यहाँनिर यसो गर्नु पर्ने थियो, यहाँनिर उ भयो, यहाँनिर यसो भयो। अब जुन त्यो गैरी खेतको भन्ने ऊ छ नि गीत होइन, गैरी भनेर चाहिँ अब त्यो पनि अब चलिरहेको छ, त्यो पनि ठिकै छ भन्ने।
हो
अब हाम्रोमा के छ, हो लता मङ्गेशकरले हाम्रो गीत गाइदिनु भयो, उहाँले यो गाइदिनु भयो भन्नेमा त्यसमै चाहिँ एउटा
हो
दङ्ग पर्ने जस्तो मलाई लाग्छ कि मलाई चाहिँ।
छ, दङ्ग पर्ने नै अझैसम्म छ।
अन्त यहाँले अब होइन त दङ्ग पर्नुपर्छ, उहाँहरूले गाउनेमा त त्यो कुनै शङ्कै छैन नि। तर के हो भने भाषा यो शुद्धताको कुराको मात्र अहिले खास विषय भएको हो नि त खास त।
हो हो, प्रश्न आयो। हो, हजुर हजुर,
जुन हामीले गाउने जुन फिलिङ्स हुन्छ नि होइन, त्यही चिजमा उहाँबाट त्यस्तो आउँदैन।
हो,
त्यो फिलिङ्स सिकाउन धेरै बेर लाग्छ कि, सिकाउनु पर्ने हामीलाई सिकाउनु पर्छ र मैले माया तिमीसँग गरेँ भन्ने कुरा त त्यो हामी प्रष्टै भइसक्यो। अब त्यो फिलिङ्सलाई तपाईँ यसरी गर्नुपर्छ भन्नै पर्दैन हामीलाई, कि कसो होइन भन्नु त।
भन्नै पर्दैन। हजुर, हो नि, हो हो, सही कुरा।
अब उनीहरूलाई भन्यो हिन्दीमा त्यसो ट्रान्सलेट गरेर यो यो भनेको यो भनेको भन्दाखेरि त्यसमा धेरै कुरा छ क्या त्यो।
हजुर हजुर, हो नि, हो,
त्यो सिकाएर मैले अघि नै भने नि, गोपी कृष्णको ट्याक्कै भनिदिन्छ उसले, गोपी कृष्णको कति मजाले भनिदिन्छ उसले, हामीले सिकाएको त मिठो भनिदिन्छ उसले होइन, तर उसलाई थाहा छैन बिचरा गोपी के हो कृष्ण के हो।
हजुर, हो हो हो, थाहा छैन कृष्ण के।
गीत त्यस्तो भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यही त। अब होइन, उहाँको स्रष्टालाई हामीले सम्मान गर्नै पर्छ, हाम्रो स्रष्टालाई नै गरिदिए हुन्थ्यो भन्ने मात्रै हो, अरू केही पनि होइन।
हजुर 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 एकदम
किन नेपाल गरिब देश हो भन्दैमा कलाकारिता त गरिब हुँदैन नि त। देश गरिब होला होइन, अब कुनै कारणले कुनै आर्थिक स्थितिमा केही भएको खण्डमा अब त्यो हिसाबले त्यसरी अब कुनै नेपाल इन्डियामा कुनै पोलिटिकली कुनै अब भनौँ न एक किसिमको कन्ट्रोभर्सी चलिरहेछ, सदियौँदेखि चलेर आएको होइन, राजा महाराजाको पालादेखिकै हो, लडाइँ झगडा त भइरहन्छ, तर स्रष्टाले त केही गर्नु भएको छैन नि।
हजुर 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 हजुर
जसरी हामीले उहाँको स्रष्टालाई ल्याउँछौँ, यहाँ गीत गाउँछौँ होइन, लताजीलाई कति सम्मान, आशा भोसले, अब उषा मङ्गेशकरको अहिले गीत रिलिज हुँदैछ, अब हामी सुन्दैछौँ पत्र पत्रिकामा, उहाँ पनि सिनियर आर्टिस्ट हो होइन।
हजुर हजुर हजुर
अब त उहाँको गाउने स्थिति पनि अब अलिक कमजोर हुँदै गयो होला सायद जस्तो लाग्छ उमेर हुँदै गएपछि, तैपनि हामीले सम्मान नै गरिरहेछ नि।
हजुर
तर यहाँ पनि हाम्रो अब सकिन लाग्ने स्रष्टाहरू पनि हुनुहुन्छ, जो स्रष्टाहरू अब अस्ताउने स्थितिमा पुग्नु भएको राम्रो स्रष्टाहरू हुनुहुन्छ, हाम्रो प्रेमध्वज दाई भनौँ होइन।
अझ यहाँकोले अब गाउन नसक्ने अवस्था र उताकोले सास मात्रै हाल्ने पनि पुग्नेमा दङ्ग छन् क्या मान्छेहरू, के कसो होइन भन्नु त।
दङ्ग त्यही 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 दुःख लाग्ने कुरा हो होइन। यहाँको कलाकारहरूलाई चाहिँ नेपालमै पनि सम्मान नहुने जस्तो, बाहिरको त कुरो छाडौँ होइन, अब आफ्नै ठाउँमा पनि अब यहीँको कलाकारलाई राखिदिएर अब उताबाट लिएर राखिदिन थालेपछि त अनि कसरी के होला भन्ने विषयमा चाहिँ तपाईँ एकजना जे होस् अहिलेको जल्दो बल्दो चर्चित कलाकारको हिसाबले यो प्रश्न सोधेको के, तपाईँ अब इन्डियन कलाकारितासँग पनि इन्भल्भ भएको देखेर मैले यो कुरा गरेको।
हजुर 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 हजुर। अनि यो त एकदम दुःख लाग्दो कुरा हो, किनभने अब नजिक मैले अघि पनि यहाँलाई अब गराएँ नि होइन, नजिकको तीर्थै हेला भने जस्तो नि, यहाँ धेरै राम्रो राम्रो गाउने गायकहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ, तैपनि त्यस्तो राम्रो ऊ भएको छैन जस्तो लाग्छ मलाई चाहिँ, कदर भएको छैन जस्तो लाग्छ मलाई अहिले पनि।
हजुर, हो हो, हजुर हजुर हजुर। त्यही भएर अब यो विषयमा भनौँ न, अब कुनै अर्गनाइजरले सुन्नुभयो भने होला उहाँहरूलाई सायद अलिकति चित्त दुख्ला, हामीले समाजसेवाको लागि यो अर्गनाइज गरेको भन्नुहुन्छ उहाँहरूले होइन, फाउन्डेसनहरूले गर्नुभएको त्यो त नेपालकै सहयोगको लागि गर्नुभएको हो, त्यो त धेरै राम्रो कुरा हो, त्यो गरेको राम्रो पनि हो।
हजुर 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 हजुर
तर त्यसलाई गर्न जाँदाखेरि चाहिँ अरूलाई पनि अलिकति आत्मसम्मानमा आघात नपरोस् भन्ने हिसाबले चाहिँ त्यति गरेर हेरिदिँदाखेरि राम्रो हुन्छ भन्ने मात्रै हो, अरू केही पनि होइन।
हजुर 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 त्यति मात्र हो। हजुर हजुर हजुर। अब कसैले पनि बोलेन भने त कसले बोल्ने त फेरि होइन, त्यो एउटा कुरा आउँछ नि त होइन।
हजुर, त्यही भएर कतिपय मिडियामा छुचो पनि हुनुपर्ने स्थिति आउँदो रहेछ होइन, कतिपय कुराहरू बोल्नुपर्ने पनि स्थिति आउँछ।
हजुर हजुर हजुर। होइन के भन्छ भने अब यो अर्ती बुद्धि तितो भन्छ नि होइन, अब औषधि तितो भन्छ नि, त्यो मान्छेलाई त्यो अब महसुस नगर्थे पहिला तितो लाग्छ, पछि अनि बल्ल बुझेपछि मिठो लाग्छ त्यो कुरा।
हजुर, हो, सही हो, तितो हुन्छ। हजुर हजुर, त्यही भएर होला सायद होइन। त्यसैले गर्दा चाहिँ मैले यो प्रश्न प्रसङ्ग निस्किँदाखेरि निस्क्यो कि।
हजुर हजुर। होइन एकदम राम्रो कुरा हो। अब हामीले पनि कस्तो भने अब हुन्छ नि, अब कति कुराहरू बोलिन्छ कति कुरा बोलिँदैन, आ के बोल्ने भन्ने हिसाबले मात्र हो, तर एकदम राम्रो विषयवस्तुलाई यहाँले चाहिँ गर्नुभयो।
हजुर, यो विषयवस्तु मैले पहिला पनि स्ट्याटसमा अलिकति नपचेको खण्डमा मैले लेखेको थिएँ होइन।
हजुर हजुर
अब कस्तो हुन्छ भने अब स्रष्टाहरू यहाँ धेरै स्रष्टाहरू आउनुहुन्छ, यसै त आर्थिक स्थिति नेपालको डामाडोलै छ र कलाकारहरूको त अब के हुन्छ, तपाईँ एकजना कलाकार, तपाईँलाई पनि थाहा छ यो कुरा, किन आज नरेन्द्र पयासि नेपालमै सस्टेन हुन सकेको भए अमेरिका गएर बस्नुपर्ने स्थिति आउने थिएन होला मेरो विचारमा चाहिँ।
हजुर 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 हजुर
किनभने फिनान्सियली प्रब्लम नभइदिएको भए आज सायद तपाईँ आफ्नो देशलाई छोडेर आफ्नै देशमा आज सम्मानपूर्वक तपाईँ बस्न सक्नुहुन्थ्यो नि त।
हजुर हजुर
आज कलाकारिताको खोजी गर्दै जानुभयो, उहाँ बस्न बाध्यता हो नि त यो हाम्रो।
हजुर।
अब एउटा विकसित मुलुकमा बस्नु त ठिकै छ, आज खाडी राष्ट्र भनौँ गल्फ कन्ट्रीहरूमा पनि हाम्रो दाजुभाइहरू पेलिरहेछन्, किन त? त्यो एउटा देशको स्थिति, आर्थिक स्थिति राम्रो भएको भए या त पोलिटिकली एउटा राम्रो भएको भए आज जानुहुने थिएन नि त, करले हो नि।
स्थितिले गर्दा हजुर। त्यो रहरभन्दा करले हो नि त खास त मान्छेले। हजुर
अनि त्यसले गर्दाखेरि त्यस्तो हुँदाहुँदै पनि हामीले चाहिँ हामी आफैले आफूलाई सम्मान गर्दैनौँ भने चाहिँ कसले गर्ला त?
हजुर। मैले त्यही भएर भनेको छु, कुनै पनि सामान हराउनुभन्दा अगाडि त्यो सामानको राम्रो हिफाजत भयो भने त्यो कहिले पनि हराउँदैन भनेको छु कि मैले कसैलाई आक्षेप गरेको छैन, मेरो आफ्नो एउटा यो सिद्धान्त मैले लेखेँ, कुनै पनि सामान हराउनुभन्दा अगाडि त्यो सामानको राम्रो हिफाजत भयो भने त्यो सामान कहिले पनि हराउँदैन होइन, होइन भन्नु त त्यो देशलेबाट पनि हुनु पऱ्यो नि त एउटा, जुनमा देशमा अब बस्नु भएको जुन अब व्यवस्थापकहरू हुनुहुन्छ होइन, उहाँहरूबाट पनि केही न केही हुनु पऱ्यो कि भन्ने एउटा ऊ मात्र हो कि, नत्र कसैलाई यो अब आफ्नो देश छोडेर जान कसैलाई पनि मन छैन नि होइन, रहर हुँदैन नि त।
हराउँदैन। हजुर, सही कुरा हो त्यो त। त्यसको सुरक्षा हामीले आफैले गर्नु पर्यो। हजुर हो, हजुर हो, हजुर हो नि, रहर हुँदैन।
भोलि एउटा कलाकार उता छटपटिरहेको छ, कहीँबाट केही आउँदैन यहाँ होइन, त्यो भोगिरहेको कुरा हो, देखिरहेको कुरा हो यसै।
हजुर हो, सही कुरा हो।
अब आफ्नो बच्चाहरूको भविष्यको लागि त केही न केही त गर्नै पऱ्यो नि।
हजुर,
अब सबै यतैबाट मात्र हुन्छ भन्ने आश गरेर बस्नु पनि भएन होइन।
भएन। हजुर,
त्यसले गर्दाखेरि
अब भनौँ न त्यही त, त्यसले गर्दाखेरि अब स्रष्टाहरू चाहिँ अब बाहिर गएर आउने फर्किने स्रष्टाहरू पनि धेरै हुनुहुन्छ होइन, धेरै चाहिँ उतै गएर बस्नुहुन्छ होइन।
हजुर
अब कस्तो हुन्छ भने सकभर चाहिँ आफ्नो कर्म संस्थान जहाँ बनाए तापनि भविष्य चाहिँ अब देशको लागि अब कलाकारहरू सबैजनाले चाहिँ सोच्नुपर्ने स्थिति आइसकेको छ अहिले चाहिँ एक किसिमको भनौँ न।
हजुर हजुर हजुर
अब धेरै हामीले यस्तो विषय लिएर कुराकानी गऱ्यौँ होइन। अब कतिपय कुरामा हामीले कुनै कुरा गर्दा कुनै कसैलाई चोट पुग्ने कुरा गरिएको छ भने त्यसको लागि क्षमा पनि चाहन्छौँ होइन।
हजुर
अब संस्थाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सायद हामीले त्यो हिसाबले भन्न खोजेको होइन, कुनै विषयमा चाहिँ हामीले एउटा समालोचना गरेको मात्रै हो यो विषयमा होइन, यसरी चाहिँ नगरिदिए राम्रो होला भन्ने विषय लिएर।
हजुर हजुर त्यही हो, दुई पक्षबाटै हेर्नु पऱ्यो होइन।
अब नरेन्द्रजी, हजुर हो नि, हजुर, अब नरेन्द्रजी आउनुभयो स्टुडियोमा होइन, हामीले कुराकानी गऱ्यौँ।
हजुर
अब एकजना स्रष्टा होइन, तपाईँ काठमाडौँमै जन्मिनु भएको भन्नुभएको होइन, यहीँ जन्मेर अब उता पुग्नुभयो, घर परिवारको कतिको सपोर्ट थियो त तपाईँलाई पहिला सङ्गीत क्षेत्रमा लाग्दा?
हजुर हजुर हजुर। पहिला त अब सपोर्टै पाएको हो मैले होइन, नपाएको होइन। अब मेरो चाहिँ अब छिटै नै बुवा बित्नु भएको हुनाले चाहिँ मैले धेरै अब त्यो पछि बुझ्नुहोस् न अब कति सङ्घर्ष गरेँ भन्ने कुरा।
हजुर हजुर
मेन अब आमा बाउबाट छुट्टिएपछि त धेरै सङ्घर्ष गर्नुपर्छ त्यो। अब त्यो धेरै लामो बताइरहन आवश्यक पनि छैन मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर, हो
किन मेरो अब पुर्खौली भयङ्कर सम्पत्ति भए मान्छे पनि होइन, आफूले स्ट्रगल गरेर यो ठाउँसम्म आइपुगेँ भनौँ न।
छैन, हजुर,
आज यो एफएमसम्म आइपुगेँ म, न त यो एफएमसम्म आउनु पनि धेरै सङ्घर्ष गरेर आयो नि त।
हजुर हजुर हजुर, हो त्यही त, सङ्घर्ष नगरिकन त अब
नहेरिकन त यो कार्यक्रमको नामै यो सङ्घर्ष ऊ राखेको छ होइन।
जिन्दगीको होइन, सङ्घर्ष जिन्दगीमा कति के गर्नुभयो मान्छे आउनु पऱ्यो होइन।
त्यसमा सम्बन्धितै मान्छे आउनु पऱ्यो नि त।
यस्तो सङ्घर्ष त एउटा एक किसिमको मिठो एउटा क्षण पनि हो जस्तो लाग्छ,
हजुर होइन, बिना सङ्घर्षको त्यो जीवन मजा पनि आउँदैन जस्तो लाग्छ होइन। मान्छे भन्छ नि जीवन नै सङ्घर्ष हो भन्छ नि होइन।
सङ्घर्ष बिना सफलता पनि हुँदैन एक किसिमको।
हजुर हजुर
अब त्यही त, सङ्घर्ष घर परिवारको सपोर्ट भन्नाले अब बुवा आमा नै नभइसकेपछि त अब त आफैले आफ्नो करियरको लागि गर्नुभयो होइन।
हजुर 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 हजुर।
अब कस्तो तपाईँले शास्त्रीय सङ्गीतहरू कतिको सिक्नु भएको हो कि?
मैले खास त्यस्तो सिकेको छैन। अब सिक्ने भनेको सुनेर सिक्नेमा जान्छु कि म चाहिँ, मेरो आफ्नो सिद्धान्त नि। अब गुरुसँग सिक्यो भने पनि सुनेरै सिक्ने त हो नि होइन। त्यसले गर्दाखेरि म चाहिँ अब गायनमा अब शास्त्रीय भन्दा पनि बढी चाहिँ अब यो आधुनिक गीतहरूमा अब भनौँ न शास्त्रीय भन्दा पनि अब यो आधुनिक गीततिरै बढी लागेँ कि म चाहिँ बढी लागेँ।
हजुर
अब मैले बिम्युसँग पनि मैले त्यतिसम्म मात्र मैले गरेँ, पुरा गरिनँ मैले होइन।
हजुर हजुर
त्यतिकै मैले बिचमै छोडेँ। अब बाहिर बाहिरतिर भए पनि अब जे होस् हल्का फुल्का चाहिँ अलिकति अब यो कहिले अघि नै यहाँले भनिहाल्नु, यो सिकेर कहिले सिकिने चिजै होइन होइन।
हजुर हजुर, सकिँदैन,
जति जे लियो आफू सन्तुष्टि भयो त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सकिँदैन, सिकेर कहिल्यै सकिँदैन।
हजुर हजुर
हजुर, अब भन्नाले अब सङ्गीत चाहिँ तपाईँले अब सरस्वतीलाई नै गुरु मानेर बस्नु भएको छ भनौँ न।
हजुर। गुरुसँग सिकेँ मैले। पहिलो मेरो गुरु अब स्वर्गीय हाम्रो अमर गुरुङ सर, उहाँसँग पहिलो मैले 41 सालमा यो एकाडेमीमा क्लास हुन्थ्यो त्यतिखेर, त्यहाँबाट प्रज्ञा भवनमा, त्यहाँबाट त्यो पश्चात अनि मैले नराज गुरुसँग सिकेँ।
हजुर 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 हजुर,
त्यसपछि चेतना शर्मासँग थोरै सिकेँ, अनि पछि सङ्गीता प्रधान, सङ्गीता राणा दिदीसँग पछि सिकेँ।
प्रधान हो सिक्नु भएको हो। हजुर
हजुर, म चाहिँ बढी चाहिँ अब म शास्त्रीय भन्दा पनि गायन कसरी, गायकी कसरी भन्ने मात्र धेरै कुराहरू मैले यहाँलाई अघि पनि भनेँ। अब त्यो सुनेर सिक्ने चिजहरू अनि मैले अब कुनै पनि गीत भनौँ, हिन्दी गीत, नेपाली गीत, कुनमा मिठास छ, मेरो चाहिँ जहिले पनि अहिले भन्छु अरूलाई पनि मिठो भन्छ नि, मिठो खाएर यो मान्छेको स्वादै बिग्रेछ हो, मिठो मिठो खानुपर्ने छ भने जस्तै गीत पनि मिठो मिठो छानेर प्र्याक्टिस गर्ने हो।
हजुर।
त्यही चिजले गर्दा।